हाम्रोतिर चाहिँ मौसम घाम लागिरहेको थियो, यतातिर चाहिँ यस्तो रहेछ है। फिक्कलतिर चाहिँ हेर्नुहोस् है, ल हेर्नु त असार साउन जस्तो के हो यो, पुस माघ जस्तो क्या, असार साउन अरे यो पुस माघतिर जस्तो छु लागेर हो, यस्तो रहेछ त हौ। यहाँ त कुनै कुनै ठाउँमा त बाटै देखिँदैन हुस्सुले हो। जाडो भयो, यस्तो छ भनेर सोचेको पनि थिएन, हुस्सु लागेको छ होला भनेर। है साथीहरू, धेरैमा आएको, धेरैमा चुनावपछि। हामी चाहिँ अहिले भने चाहिँ कुटी डाँडामा छौँ। यहाँ घिउसँग भात खाँदैछौँ साथीहरू, दामी छ यो। कति घरको खाना खानु होइन साथीहरू। साथीहरू, हामी चाहिँ भने कुटी डाँडामा खाना खाएर चाहिँ अब फेरि हामी लाग्दैछौँ, कहाँसम्मको यात्रा हो थाहा छैन, हिँड्दैछौँ हिँड्दैछौँ। त्यो अहिले भने चाहिँ हामी फिकलमा आइसकेको छौँ, कन्याममा। कन्याममा त्यहाँनिर सधैँ बस्ने चिया बगान चाहिँ अहिले छाँटेको रहेछ, हरियाली रहेन रहेछ। त्यहाँ बस्दा चाहिँ मलाई आनन्द लाग्थ्यो क्या, त्यही भएर यहाँ चाहिँ अहिले यस्तो बिछाइदिएको रहेछन्। यस्तो छ है जाडो जाडो। हाम्रो राजा मासु खाएर दाँत कोट्याउँदैछन्, मासु खाएर दाँत कोट्याएको राजाले है। मिठो बनाउँछ है त्यहाँ होटेलमा। आया बस्नु बस्नु, भुइँमा बस्नु। साथीहरू, अहिले चाहिँ हामी कन्यामदेखि चाहिँ फेरि हामी फिक्कल बजारतर्फ लाग्दैछौँ। अब हामी फिक्कलको बजारमा एकछिन रहनेछौँ है। फिकल घुमिसकेर अहिले चाहिँ भने हामी यो कुटी डाँडामा छौँ। यहाँ चाहिँ मड्काको चिया नखाइकन जान सकिँदैन। यसरी मड्का पनि झुन्डाइराखेका रहेछन्। यहाँ चाहिँ स्पेसल टी हाउस बनाएको छ यहाँनिर। यसरी यस्तोहरू छ यहाँ हो, चट्ट लाएर। ल साथीहरू, मड्का चिया है, मड्का चिया। खै भाइ, यहाँ चाहिँ ऊ नरिवल। ल मड्का चिया। साथीहरू, अहिले चाहिँ भने यो चाहिँ के को सब्जी थाहा छ? हलहले र गुन्द्रुक, गुन्द्रुक अरे किनिमाको तरकारी अनि ढिँडो है साथीहरू। यो चाहिँ भुचुरको राजमा, यो चाहिँ इलामको सुँगुरको मासु है साथीहरू। यस्तो छ अचार, टमाटर, लोकल टमाटर, कोरियन साग है। यस्तो छ है आजको खुवाइ चाहिँ।